सुभाष चन्द्र ढुङ्गेलद्वारा प्रस्तुत मुक्तकको कथा शत्रु मित्र अङ्क तेस्रो अङ्क।
तिमी आफ्ना शत्रुहरूलाई क्षमा गरिदेऊ, तर तिनको नाम कहिले नबिर्स। John F Kennedy. नमस्कार, म सुभाष चन्द्र ढुङ्गेल आज फेरि मुक्तकको कथाको नयाँ अङ्क लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। यो अङ्क शत्रु र मित्र अङ्क हुनेछ। केही शत्रु सम्बन्धी मुक्तक, केही मित्र सम्बन्धी मुक्तक र सो मुक्तकसँग सम्बन्धित कथा यहाँहरूसम्म पुर्याउनेछु र म पहिलो मुक्तकतर्फ लाग्न चाहन्छु। मुक्तक नम्बर 1।
मुक्तक नम्बर 1।
शत्रुले एकचोटि आफ्नाले हजारचोटि मार्छन्। शत्रुले एकचोटि आफ्नाले हजारचोटि मार्छन्। उम्लिएको तातो तेलमा माछा तारे जस्तै तार्छन्। शत्रुले एकचोटि आफ्नाले हजारचोटि मार्छन्। उम्लिएको तातो तेलमा माछा तारे जस्तै तार्छन्। मेरो मात्र हो कि ईश्वर घर घरको कहानी हो। मेरो मात्र हो कि ईश्वर घर घरको कहानी हो। आफै मार्छन् विडम्बना, आफै फेरि आँसु झार्छन्। आफै मार्छन् विडम्बना, आफै फेरि आँसु झार्छन्। शत्रुले एकचोटि आफ्नाले हजारचोटि मार्छन्।
मुक्तक नम्बर 2।
के तपाईँ आफ्नो शत्रुलाई सजाय दिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अस्कर वाइल्डले भनेको एउटा भनाइ यहाँलाई काम लाग्न सक्छ। माफ गर्नु जति शत्रुको लागि ठुलो सजाय केही हुन सक्दैन। यही भनाइलाई आत्मसात गर्दै मुक्तक नम्बर 2 यहाँहरू समक्ष। तिमीले मलाई शत्रु ठानेको पीर नगर मैले बिर्सिसकेँ। तिमीले मलाई शत्रु ठानेको पीर नगर मैले बिर्सिसकेँ। म हिँड्ने बाटोमा खाल्डो खनेको पीर नगर मैले बिर्सिसकेँ। तिमीले मलाई शत्रु ठानेको पीर नगर मैले बिर्सिसकेँ। म हिँड्ने बाटोमा खाल्डो खनेको पीर नगर मैले बिर्सिसकेँ। बेला बेलामा म आर्यघाट जान्छु, तिम्रो शत्रुता त्यतै बिसाउँछु। बेला बेलामा म आर्यघाट जान्छु, तिम्रो शत्रुता त्यतै बिसाउँछु। झुक्क्याई तिमीले छुरा हानेको पीर नगर मैले बिर्सिसकेँ। झुक्क्याई तिमीले छुरा हानेको पीर नगर मैले बिर्सिसकेँ।
मुक्तक नम्बर 3।
तपाईँलाई आफ्ना शत्रु बढे भनेर कतिको पीर लाग्छ? शत्रु होउन् वा नहुन् के लाग्छ? तर मलाई भने आफ्ना शत्रुहरू भए पनि तिनीहरू सक्षम हुन् र तिनीहरूले मलाई सत्कर्म गर्न सधैँ प्रेरणा दिइरहन् जस्तो लाग्छ। यो अर्को मुक्तकमा सुन्नुहोस् त। अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ। अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ। अभावको आँसु पिएर त्यो धन साच्नुको के मजा यहाँ। अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ। अभावको आँसु पिएर त्यो धन साच्नुको के मजा यहाँ। कृष्णका त कुरै छोडौँ, रामका पनि त बैरी थिए। कृष्णका त कुरै छोडौँ, रामका पनि त बैरी थिए। दुई चारजना शत्रु नभए बाँच्नुको के मजा यहाँ। दुई चारजना शत्रु नभए बाँच्नुको के मजा यहाँ।
मुक्तकको मर्ममा आधारित कथा मुक्तकको कथा।
अब पालो भएको छ मुक्तकको कथा सुन्ने। म यहाँहरूलाई आज विश्वास शीर्षकको कथा सुनाउँदैछु। कुनै एउटा सहरमा दुईजना साथी थिए। एउटा साथी व्यापारी थियो, ऊ धनी थियो र अर्को साथी गरिब थियो। त्यो धनी साथीलाई एक दिन आफ्नो परिवारसहित कतै टाढा जानुपर्ने भएछ, तर उसले आफ्नो घरमा भएको धन सम्पत्ति र गरगहना कतै लगेर राख्न भ्याएन र परिवारसँग सल्लाह गर्यो।
भोलि यो सम्पत्तिहरू कसलाई छोडेर जाने, कसलाई हेर्न लगाउने? सबै परिवारले भने, त्यही तिम्रो साथीलाई हेर्न लगाऊ न। साथीले पनि त्यसै गर्यो र आफ्नो साथीलाई त्यो लकर, त्यो गरगहना सबै जिम्मा लगाएर ऊ बाहिरियो सबै परिवारसहित। पर्सिपल्ट उनीहरू आफ्नो घरमा फर्के। घरमा साथी थियो। घर पुग्ने बित्तिकै त्यो साथीले भन्यो, तँ त एकदम अविश्वासी रहेछस् मित्र, तैँले मलाई विश्वास गरेको रहेनछस्। त्यो धनी साथीले अचम्म मान्ने भन्यो, किन र के भयो? त्यो गरिब साथीले भन्यो, तैँले तेरो लकरमा गरगहना होइन ससाना ढुङ्गा पो राखेको रहेछस् त। त्यो धनी साथीले भन्यो, हो तँ मेरो साथी थिइस्, तर साँच्चै असल साथी होस् कि होइनस् भनेर मैले जाँच पडताल गर्न भ्याएको थिइनँ, त्यसैले मैले तँलाई परीक्षा लिने हिसाबले त्यसो गरेको हुँ। तैँले मेरो अनुपस्थितिमा मेरो लकर खोलेको हुनाले मैले तँलाई साथीको रूपमा स्वीकार गर्न सक्ने अवस्था रहेन। यति भन्ने बित्तिकै त्यो गरिब साथी रिसाएर निस्कियो र त्यो धनी साथीले नि उसको राम्रो परीक्षा गर्न पाएकोमा खुसी भयो, किनकि हामी साथी बनाऊँ तर असल साथी को हो, खराब साथी को हो नजानिने किसिमले परीक्षा गरौँ र असल साथीलाई मात्र निरन्तरता दिउँ। यो कथाको सन्देश के हो भने साथी भलै थोरै हुन् तर विश्वासिला हुन्।
मुक्तक नम्बर 4।
जुन व्यक्ति तिम्रो लागि खानेकुरा किनिदिन्छ ऊ तिम्रो साथी हो, तर जुन व्यक्ति तिमीले खाइरहेको खानेकुरा खोसेर खाने हैसियत राख्दछ ऊ तिम्रो असल साथी हो। तर मेरो सन्दर्भ अलिकति फरक छ। यो मुक्तक सुन्नु त। बुझ्नै गाह्रो भो हजुर त्यो मन हो कि अमूर्त चित्र, बुझ्नै गाह्रो भो हजुर त्यो मन हो कि अमूर्त चित्र, चिन्नै गाह्रो भो हजुर तिमी शत्रु हौ कि मेरा मित्र, चिन्नै गाह्रो भो हजुर तिमी शत्रु हौ कि मेरा मित्र, साथीका रूपमा स्वीकार गर्न सक्दै सक्दिनँ म कहिल्यै, साथीका रूपमा स्वीकार गर्न सक्दै सक्दिनँ म कहिल्यै, जो धेरै अनुहार बोकी हिँड्छन् एउटा अनुहारभित्र, जो धेरै अनुहार बोकी हिँड्छन् एउटा अनुहारभित्र।
मुक्तक नम्बर 5। यो महिनाको विशेष सन्दर्भ।
आजको विशेष सन्दर्भ अन्तर्गत म एउटा मुक्तक सुनाउन गइरहेको छु। हालै नेपाल सरकारले विभिन्न विशिष्ट व्यक्तिहरूलाई पदक वितरण गर्यो, सम्मान प्रकट गर्यो, तर त्यो पदक वितरणको काम त्यति विवादरहित हुन सकेन, विवादित रह्यो र विभिन्न ठाउँबाट टीका टिप्पणी भए, आफन्त आफ्नाहरू धेरै परे भन्ने सन्दर्भ जोडियो र यसै सन्दर्भको यो महिनाको सन्दर्भ यहाँहरू समक्ष। कोही भन्छन् यो तकमा हो, यो पदक हो, कोही भन्छन् यो तकमा हो, यो पदक हो, कोही भन्छन् लोकतन्त्र दिवसमा देखाएको एउटा चटक हो, तर म भन्छु हातभरि कालो मोसो दलेर, तर म भन्छु हातभरि कालो मोसो दलेर सरकारले तिम्रो अनुहारमा हिर्काएको यो दनक हो। कोही भन्छन् यो तकमा हो, यो पदक हो। हस् त यिनै पाँचवटा मुक्तक र मुक्तकसँग सम्बन्धित कथाका साथै यो आजको कार्यक्रम पनि म बिट मार्ने तर्खरमा छु। शत्रुको पनि सकौँ भगवान सधैँ भलो चिताउन, शत्रुको पनि सकौँ भगवान सधैँ भलो चिताउन, यति गर्न सके निदको गोली खानु पर्दैन निदाउन। यहाँहरूले पनि शत्रुको भलो चिताउनुहोस् र निदको गोली खानु नपर्ने अवस्थामा पुग्नुहोस्। तर एउटा कुरा याद राख्नुहोला, निदको गोली जसरी औषधि पसलमा प्रेस्क्रिप्सन नभई किन्न पाइँदैन, त्यसै गरी शत्रुको भलो चिताउन पनि आत्मज्ञान नभई सकिँदैन। हस्, नमस्कार,